यति बेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ। अब प्रसारण हुँदैछ साँझ 6:30 बजेको रैबार, 6:30 बजेको रैबार।
नमस्कार, रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र चिमाराबाट रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको साँझ 6:30 बजेको रविवारमा स्वागत छ। म टंकाचार्य। रविवारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। तातोपानी गाउँपालिका 5 बाल विवाह तथा महिनावारी विभेद मुक्त वडा घोषणा। बाल विवाह भएमा वडा सरकारले कानुनी कारवाहीका लागि अगुवाई गर्ने। तातोपानी गाउँपालिका पूर्ण खोप सुनिश्चितता घोषणा। खोप लगाउने उमेर समूहका सबै बालबालिका खोपको पहुँचमा। देशी विदेशी शक्ति नेपालबाट कम्युनिस्ट सखा पार्न लागेकोले चाँडै एकता गर्नुपर्ने प्रचण्डको भनाई। यसै नतिजा पर्सिसम्म सार्वजनिक गर्ने तयारी। 10 महिना सकिन लाग्दा 11.5 खर्ब बजेट खर्च। काठमाडौँ उपत्यकामा 9 महिनामा 4,500 गाडी दुर्घटना, 174 जनाको ज्यान गयो। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायलको हवाई आक्रमण, 39 जनाको ज्यान गयो। थलापति विजयद्वारा मुख्यमन्त्रीको शपथ, मञ्चमै 3वटा अध्यादेशमा हस्ताक्षर। र खेल खबरमा आइपिएल क्रिकेटमा राजस्थानलाई हराउँदै गुजरात दोस्रो स्थानमा। क्रिकेट अस्ट्रेलियामा सङ्कट, 5 खेलाडीले अझै केन्द्रीय सम्झौतामा हस्ताक्षर गरेनन्।
हार्दिक समवेदना। जुम्ला गोठीचौर गाउँपालिका वडा नम्बर 2 गोठीगाउँ निवासी पार्वती बोहराको मिति 2083 साल वैशाख 19 गतेका दिन 59 वर्षको उमेरमा असामयिक निधन भएकाले हामी दुखी र मर्माहित भएका छौँ। यस दुखद घडीमा मृत आत्माको चिरशान्तिको कामना गर्दै हामीलाई समवेदना दिने, भेट्न आउने र मलामा जानुहुने प्रति आभार प्रकट गर्दछौँ। श्रीमान धनीराम बोहरा, छोराहरू बकस बोहरा, वीरेन्द्र बोहरा, बिर्खमल बोहरा, बुहारीहरू वृद्धि बोहरा, अष्टमी बोहरा, कान्छी माया बोहरा, छोरीहरू मायादेवी महतरा, लालदेवी बुढा, देउर चन्द्रलाल बोहरा एवं सम्पूर्ण बोहरा परिवार, गोठीचौर गाउँपालिका 2, गोठी गाउँ परिवार, जुम्ला।
अब रैबार विस्तारमा। जुम्लाको तातोपानी गाउँपालिका 5लाई बाल विवाह तथा महिनावारी विभेद मुक्त वडा घोषणा गरिएको छ। बाल विवाह मुक्त वडा घोषणाका 51वटा सूचक पूरा गरेपछि वडालाई बाल विवाह तथा महिनावारी विभेद मुक्त वडा घोषणा गरिएको हो। आइतबार एक कार्यक्रमका बीच पूर्व वन तथा वातावरण मन्त्री माधव चौलागाई र जिल्ला समन्वय समिति जुम्लाका प्रमुख गौरीनन्द आचार्यले संयुक्त रूपमा घोषणा गर्नुभएको हो। नेपाल सरकारले लिएको सामाजिक कुरीति अन्त्य गर्ने लक्ष्य अनुसार ओडालाई बाल विवाह तथा महिनावारी विभेद मुक्त ओडा घोषणा गरिएको जनाइएको छ। अब उपरान्त बाल विवाह गरिएमा कानून अनुसार कारवाहीका लागि सिफारिस गरिने तथा महिनावारी भएका बेला सुरक्षित रूपमा सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। तातोपानी गाउँपालिकाभित्र पहिलो पटक यस्तो घोषणा गरिएको बताइएको छ। पूर्व मन्त्री माधव चौलागाईले सामाजिक कुरीति विरुद्ध अभियान सुरु भएको बताउँदै नयाँ पुस्तालाई बाल विवाह तथा सामाजिक विभेद विरुद्ध सक्रिय हुन आग्रह गर्नुभयो। सबैको सहकार्य भए सामाजिक विभेद अन्त्य गर्न सकिने उहाँको भनाइ छ। यस्तै जिल्ला समन्वय समिति जुम्लाका प्रमुख गौरीनन्द आचार्यले बाल विवाह तथा महिनावारी विभेद मुक्त घोषणाले सकारात्मक सन्देश दिएको बताउनु भएको छ। जुम्लाका धेरै वडाहरू यसअघि नै बाल विवाह मुक्त घोषणा भइसकेको उल्लेख गर्दै उहाँले सामाजिक अन्धविश्वास अन्त्य गर्न सबै मिलेर काम गर्नुपर्ने धारणा राख्नुभयो। यता तातोपानी गाउँपालिकाका अध्यक्ष यता तातोपानी गाउँपालिका नन्दप्रसाद चौलागाईले सामाजिक कुरीतिका विरुद्ध पालिकाले अभियानको सुरुवात गरेको बताउनु भएको छ। सामाजिक विभेदका विरुद्ध स्थानीय सरकारले गाउँ गाउँमा सचेतना प्रदान गर्ने उहाँको भनाइ छ। प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले सामाजिक विभेद न्यूनीकरणका लागि स्थानीय सरकारले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सुझाव दिनुभयो। उहाँले महिनावारीका बेला गोठमा बस्ने परम्परा अन्त्य गर्न महिलाहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा वडाध्यक्ष छिरिङ महतले बालविवाह भएको पाइएमा वडा सरकारले कानुनी कारवाहीका लागि अगुवाई गर्ने बताउनुभयो। समय परिवर्तनशील भएकोले पुराना विभेदपूर्ण व्यवहार त्याग्नुपर्ने उहाँको भनाइ थियो। स्थानीय सरकार तथा साझेदार संघ संस्थाको समन्वयमा आयोजित कार्यक्रममा बालविवाह र महिनावारी विभेद अन्त्य सम्बन्धी विभिन्न सन्देशमूलक जानकारी समेत दिएको थियो। जुम्लाको तातोपानी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको छ। आइतबार आयोजित कार्यक्रममा पूर्व वन तथा वातावरण मन्त्री माधव चौलागाईले गाउँपालिकाले पूर्ण खोप सुनिश्चितता घोषणा गर्नुभएको हो। जन्मेदेखि 15 महिनासम्मका 263 जना तथा 16 देखि 59 महिनासम्मका 695 जना बालबालिकाले आवश्यक खोप लगाएको सुनिश्चित भएपछि गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको जनाइएको छ। तातोपानी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख गुरूप्रसाद चौलागाईले खोपले बालबालिकामा लाग्ने विभिन्न रोग न्यूनीकरण गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। उहाँका अनुसार खोप लगाउने उमेर समूहका सबै बालबालिकाले खोप लगाइसकेका छन् र खोपबाट कोही पनि बाहिर नरहेको जानकारी दिनुभएको छ। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईले भविष्यमा लाग्न सक्ने रोगबाट बालबालिकालाई सुरक्षित राख्न खोप अनिवार्य रहेको बताउनु भएको छ। गाउँपालिकाभित्रका सबै बालबालिका खोपको पहुँचमा पुगेको उहाँको भनाइ थियो। यस्तै जिल्ला समन्वय समिति जुम्लाका प्रमुख गौरीनन्द आचार्यले बालबालिकाका लागि खोप अत्यन्त महत्त्वपूर्ण रहेको बताउँदै खोप लगाउने उमेर समूहका कुनै पनि बालबालिका छुट्न नहुने धारणा राख्नु भएको छ। पूर्व मन्त्री माधव चौलागाईले खोप बालबालिकाको नैसर्गिक अधिकार भएको बताउनु भएको छ। राज्यले बालबालिकालाई निशुल्क रूपमा खोप उपलब्ध गराउँदै आएको उल्लेख गर्दै उहाँले खोपले भविष्यमा लाग्न सक्ने विभिन्न रोगबाट बचाउन सहयोग गर्ने बताउनु भएको छ। तातोपानी गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रम सम्पन्न गरिएको हो। अवैध रूपमा नदीजन्य वस्तु गिटी बालुवा उत्खनन बढ्दो छ। जुम्लाका विशेष गरी चन्दनाथ नगरपालिकाको दानसाँगो र उठीले, गुठीचौर गाउँपालिकाको झारजोला र गुठीचौर पातारासी गाउँपालिकाको लासी र उर्थु, तातोपानी गाउँपालिकाको आँकुटापु, तिलाकोट र राका नजिकको नदी छेउ छाउमा अवैध रूपमा गिटी बालुवा उत्खनन हुने गरेको छ। यस्तै तिला गाउँपालिकाको कुडारी, त्रिवेणी र रारा, सिंजा गाउँपालिकाको धितालिही, नराकोट, बिष्टबाडा र रनुखाना, कनका सुन्दरी गाउँपालिकाको कोटघर, लासीपाटन र हिमा गाउँपालिकाको बाग बजार, बाजागाड र आचार्यलिहीमा अवैध रूपमा नदीजन्य वस्तु उत्खनन गर्ने गरेका छन्। नदी क्षेत्रमा आक्रामक रूपले अवैध रूपमा नदीजन्य वस्तु गिटी बालुवा उत्खनन हुने गरेको छ, तर सरकारवाला निकायका प्रमुख प्रतिनिधि तैचु मैचु अवस्थामा छन्। स्थानीय सरकारको प्रमुख राजस्व आम्दानीको रूपमा रहेको नदीजन्य वस्तु गिटी बालुवा व्यक्तिले जथाभावी उत्खनन गर्ने र व्यक्तिगत रूपमा लाभ लिने गरेका छन्। स्थानीय सरकारलाई ऐन कानून कार्यविधि बनाएर गिटी बालुवाबाट राजस्व सङ्कलन गरी बिक्री वितरण गर्नुपर्ने प्रावधान हुँदाहुँदै पनि बेवास्ता गरिएको छ। अवैध रूपमा डोजर प्रयोग गरी उत्खनन गर्दा नदी कुरूप बन्दै गएको छ भने अर्कोतर्फ माछा, भ्यागुता, सर्प जस्ता चर प्राणी लोप हुँदै गएका छन्। जुम्लामा 52 हेक्टरमा फुजी स्याउ खेती विस्तार भएको छ। कृषि विकास कार्यालयका अनुसार यस वर्ष 18,000 भन्दा बढी मेट्रिक टन स्याउ उत्पादन भएको छ। फुजी स्याउले राम्रो प्रतिफल दिएकोले किसान आकर्षित भएका छन्। जुम्ला जिल्लामा 52 हेक्टर क्षेत्रफलमा उच्च घनत्व भएको फुजी जातको स्याउको खेती हुने गरेको छ। यहाँका 8वटा स्थानीय तहमा लगाएको 52 हेक्टर क्षेत्रफल मध्ये 40 हेक्टरमा स्याउले फल दिने गरेको कृषि विकास कार्यालयका प्रमुख राम भक्त अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार यस वर्ष 4497 हेक्टर क्षेत्रफलमा स्याउ बिरुवा रोपिएकोमा 2165 हेक्टर क्षेत्रफलमा स्याउ उत्पादन भएको छ।
रविवारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यानको प्रसंग। छत्रेश्वरी गाउँपालिका 7 निवासी 41 वर्षीय गोविन्द भण्डारी भारतबाट घर फर्कने क्रममा 9 दिनदेखि सम्पर्कविहीन हुनुभएको छ। रोजगारका सिलसिलामा भारतमा रहँदै आउनुभएका भण्डारी यही वैशाख 19 गते भारतको किनौर जिल्लाबाट घर फर्किने भन्दै हिँड्नुभएको थियो। त्यसयता उहाँ परिवारको सम्पर्कमा आउनुभएको छैन। उहाँकी श्रीमती तेजी बस्नेत भण्डारीका अनुसार घर फर्किने जानकारी दिएपछि गोविन्दसँग सम्पर्क टुटेको हो। 9 दिन बितिसक्दा पनि घर नफर्किएपछि परिवार चिन्तित बनेको छ। श्रीमती तेजीले श्रीमानको खोजीका लागि सबैसँग सहयोगको अपिल गर्नुभएको छ। सम्पर्कविहीन भण्डारीलाई कसैले देखेमा वा कुनै जानकारी प्राप्त भएमा 9743356756 वा 9746286403 नम्बरमा सम्पर्क गरिदिन अनुरोध गरिएको छ। सल्यानकै अर्को प्रसंगमा 2 घण्टा लामो मुसलधारे वर्षासँगै शारदा नदी र खहरे खोलामा आएको बाढीले शनिबार दिउँसो सल्यानको बागचौर नगरपालिका 6, 7, 8, 9, 10 र छत्रेश्वरी गाउँपालिका 1 र 2 का दर्जनौं योजनामा क्षति पुर्याएको छ। खोलामा आएको बाढीले 2 दर्जन भन्दा बढी सडक, दर्जन बढी खानेपानी, सिँचाइ कुलो, तटबन्धनमा क्षति पुर्याएको हो। शारदा नदीले 100 रोपनी भन्दा बढी खेतमा पाकेको गहुँ, तरकारी र सुन्तलामा क्षति पुर्याएको हो। बाढीले जलाउँदै गरेको शव, गहुँ बोकेको ट्र्याक्टर र पानी घट्टा पनि बगाएको थियो। वर्षाकै कारण पहिरो जाँदा 2 घरमा पनि क्षति पुगेको छ। बाढी पहिरोले सडक चिराचिरा पर्दा कलबर्ड होइमपाइप बगाउँदा बागचौर नगरपालिकाका 5 वडाका विभिन्न सडकमा आइतबार पनि यातायात अवरुद्ध छ। बाढीले खानेपानीको मुहान पुर्नुका साथै पाइप बगाउँदा र ट्याङ्कीमा क्षति पुग्दा स्थानीय प्रभावित भएका छन्। हुम्लाको प्रसङ्ग। वर्षेनी ठूलो मात्रामा चीनको ताग्लाकोटबाट हिल्सा नाका हुँदै जुम्ला हुम्ला भित्रिने चिनिया मदिरा यस वर्ष नेपाल भित्रिन नदिने सहमति भएको छ। नेपाली सुरक्षा निकायको विशेष आग्रहमा चिनिया सुरक्षाकर्मीले ताग्लाकोटबाट अन्य सामान जस्तै चिनिया मदिरा पनि नेपालतर्फ नपठाउने सहमति जनाएपछि उक्त मदिरा भित्रिन रोकिएको हो। हिल्सा नाकाको लागि ताग्लाकोटबाट चिनिया मदिरा नछोड्न नेपाली सुरक्षा निकायले संयुक्त रूपमा गरेको आग्रहलाई चिनिया सुरक्षाकर्मीले स्वीकार गरेको सशस्त्र प्रहरी बल नेपाल बीओपी हिल्साका सशस्त्र प्रहरी निरीक्षक कृष्ण दाहालले जानकारी दिनुभएको छ। हुम्लाकै अर्को प्रसङ्ग। हिमाली जिल्ला हुम्लामा 25% भन्दा बढी किशोरी 19 वर्ष मुनि नै सुत्केरी हुने गरेको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कले देखाएको छ। उमेर नपुगी विवाह गर्ने चलन बढ्दै जाँदा सानै उमेरमा सुत्केरी हुने किशोरीको संख्यामा जिल्लाभर वृद्धि हुँदै गएको छ। जिल्लाका 7वटै गाउँपालिकामा गत साउनदेखि चैत मसान्तसम्म 25% किशोरी 19 वर्षभन्दा कम उमेरमा सुत्केरी भएको स्वास्थ्य सेवा कार्यालयको तथ्याङ्कले देखाएको छ। यो अवधिमा जिल्लाका 7वटै गाउँपालिकामा 594 जना सुत्केरी भएको र त्यसमध्ये 150 जना किशोरी 19 वर्ष मुनिका रहेको स्वास्थ्य सेवा कार्यालय हुम्लाका तथ्याङ्क सहायक दुर्गा श्रेष्ठले बताउनु भएको छ। सुर्खेतको प्रसङ्ग। नेपाली कांग्रेस कर्णाली प्रदेश कमिटिले प्रदेश सरकारको नेतृत्व लिन संसदीय दललाई आग्रह गरेको खुलेको छ। यसअघि फागुन 30 गते नै प्रदेश कमिटिको बैठकले प्रदेश सरकारको नेतृत्व लिन संसदीय दललाई निर्देशन दिने निर्णय गरेको थियो। कांग्रेस कर्णाली प्रदेश कमिटिका सभापति ललित जङ शाहीले पनि सरकारको नेतृत्व लिनेबारे निर्णय गरिएको पुष्टि गर्नुभएको छ। मेरो काम पार्टीको तर्फबाट निर्णय गर्ने हो। आलो पालोको सिद्धान्त अनुसार कर्णालीमा कांग्रेसले प्रदेश सरकारको नेतृत्व लिने बेला आयो भनेर मैले संसदीय दलको ध्यानाकर्षण गराएको हुँ। उहाँले भन्नुभयो, बाँकी निर्णय संसदीय दलले नै गर्ने हो। सुर्खेतको अर्को प्रसङ्गमा कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले जिल्ला समन्वय समिति गाउँ तथा नगरपालिकाका लागि संविधानमा व्यवस्था अनुसारको कानून बनाउने प्रतिबद्धता जनाउनुभएको छ। उहाँले संविधानमा उल्लेख भएका जीसस तथा गाउँपालिका र नगरपालिकाका लागि बनाउनु पर्ने कानूनहरू बनाउने प्रतिबद्धता जनाउनु भएको हो। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय प्रदेश कार्यक्रम सहयोग एकाइले शनिबार सुर्खेतमा आयोजना गरेको जिल्ला समन्वय समिति महासंघ, नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघसँग अन्तरसरकार सम्बन्धका सवालमा आयोजित समन्वय बैठकमा बोल्दै उहाँले जीसस, गाउँपालिका र नगरपालिकाका लागि संविधानमा उल्लेख भएका तर नबनेका कानूनहरू अब प्रदेश सरकारले बनाउने बताउनु भएको छ।
तपाईँ यति बेला रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको रैबार सुनिरहनु भएको छ। रैबारमा हामीसँग अझ बाँकी नै छन्। देशी विदेशी शक्ति नेपालबाट कम्युनिस्ट शाखा पार्न लागेकोले चाँडै एकता गर्नुपर्ने प्रचण्डको भनाई, यसै नतिजा पर्सिसम्म सार्वजनिक गर्ने तयारी। 10 महिना सकिन लाग्दा 11.5 खर्ब बजेट खर्च। काठमाडौँ उपत्यकामा 9 महिनामा 4,500 गाडी दुर्घटना, 174 जनाको ज्यान गयो लगायतका अन्य रैबारहरू अझ हामीसँग बाँकी नै छन्। रैबारमा अब छोटो विश्रामको पालो।
ए रमा दिदी, कहाँ जान लाग्यौ? हाँटा हाँटा हिँडिछौ त।
आ कहाँ जाउँ प्राविधिक भाउ, आजभोलि धान रोप्ने काम चल्या छ, रोप्न जान लागेको छु म। अनि रोप्यो झारपात नआउने खेतौन औषधि पनि छर्नु छ।
झारपात मान्ने के औषधि हाल्दैछौ त खेतौनी?
यो प्राविधिक भाउ पनि अरू क्या होला र, हामी गाउँका मान्छेले 4-5 वर्षदेखि यो झारपात मार्ने ब्युटाक्लोर खेतौन छड्डै आछौँ। यो औषधिले खेतौन झारपात उम्री नै दिनो रहेन रहेछ, अनि गोडमेल गर्न पनि साह्रै सजिलो।
यो ब्युटाक्लोर कहाँ औषधि हो त? यसलाई विषादी भन्छन्। खेत गोड्न झन्झट मानिकन माटोमा विष त हाल्नु भएन नि।
आ यो औषधि गन विष रे, यो प्राविधिक भाउ के भन्नु छ त?
ल राम्रोसँग सुन रमा दिदी, यो ब्युटाक्लोर खेतमा हाल्नु भनेको माटोको अवस्था बिगाड्नु हो। यसले त झारपातसँगै माटोमुनि भएका फाइदाजनक सूक्ष्म जीवाणु र गड्यौलालाई पनि मार्ने काम गर्दछ, जसले गर्दा जमिनको मलिलोपन कम हुने गर्दछ र जमिन सुक्खा बनाई बाली उत्पादन गर्ने शक्ति पनि घटाउँछ। लगातार प्रयोग गरेमा खेतमा अन्न कम फल्छ र तिमी हामी जस्ता किसानलाई घाटा हुन जान्छ।
अदैयौ, के भन्न छौ त?
यति मात्रै कहाँ हो र दिदी, यसको जथाभावी प्रयोगले हावापानी बिगार्नुका साथै प्रयोग गर्नेको छाला, आँखा, श्वास प्रश्वासमा असर पनि पुर्याउँछ। अनि लामो समयको प्रयोगले स्नायु प्रणालीमा असर गर्दछ भने क्यान्सर, मृगौला, कलेजोको रोगको शिकार पनि बनाउँछ। अनि पुरुष र महिला मान्छेको बच्चा जन्माउने क्षमतामा पनि कमी ल्याउँछ।
ओदयौ, एकैछिनको सजिलो मानेर के गर्नु, यो त धेरै हानिकारक पो हुने रहेछ। अहिलेसम्म थाहा नपाएर प्रयोग गरेको थिएँ, आज बल्ल थाहा पाएँ। अब म यो विषादी खेतौनो कहिल्यै छर्ने नै र गाउँका किसानलाई पनि नछर्न सल्लाह दिनेछु।
चन्द्रनाथ नगरपालिका, तातोपानी गाउँपालिका र पातरासी गाउँपालिकाले यस्ता प्रकारका रासायनिक विषादी र झारनाशक विषादी प्रयोग बन्द गर्ने कृषकमाझ अनुरोध गरेको छ भने प्रयोग गरेको पाइएमा आवश्यक कानुनी कारबाही हुने जानकारी गर्दछौँ। रासायनिक विषादीको प्रयोग बन्द गरौँ, माटो, पर्यावरण र मानव स्वास्थ्य बचाउँ। चन्द्रनाथ नगरपालिका, तातोपानी गाउँपालिका, पातरासी गाउँपालिका र कृषि खाद्य प्रणालीका लागि नवीकरणीय ऊर्जा रिरास परियोजना अन्तर्गत लिबरद्वारा जनहितमा जारी सन्देश।
बिमा हुना कैथो भयो, साह्रो गाह्रो दुःख भयो, तिमी कना सैथो भयो, यहीले कैथो गरी काम गर्ने हो। नापा नापा तुमो बिमा कम्पनी कना देऊ, त्यही कना प्रिमियम भन्दा छन्। त्यहीको साटो बिमा कम्पनीले भोलि आउन सक्ने भोक्ती रुपियाँ उनिकालबाट जोगिने हो। तुमी कन रुपियाँ भौती हुने हुन्। टुट्याइ मानेपछि तुमो प्यारा कन एक सिपालु कन बिमा गर्नु। तिमी दुख्यापछि, डुड्या भएपछि, मर्यापछि बिमा एक पाइतै पैसा दिनेछ। त्यही भएपै प्यारा कन रुपियाँ टुन्टा हुने नै। यो अडियो मेट लाइफबाटै जीवन बिमा थाहा पाउनलाई गर्या हो। भोक्ती कुरा थाहा पाउन 015970166 मा फोन गर्या है।
तपाईँ यति बेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ।
विश्रामपछि पुनः स्वागत छ। भर्खरै अगाडि प्रसारित समाचारमा तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाई हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। रविबारमा अब राष्ट्रिय खबर। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालबाट कम्युनिस्ट शाखा पार्न देशी विदेशी प्रतिक्रियावादी ठूलो डिजाइन अन्तर्गत लागि परेको बताउनु भएको छ। आइतबार 26औं निर्मल लामा स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले यो तथ्यलाई स्वीकार गरेर अघि बढ्ने आँट नगरे श्रमजीवी जनताप्रति।
ठूलो घात हुने बताउनु भएको छ। उहाँले नेपालका कम्युनिस्ट पार्टीहरूले आफैभित्र पहिला समीक्षा गरेर सच्याउने र सिंगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि नयाँ ढंगले आन्दोलनमा जानुको विकल्प नरहेको दावी गर्नुभयो। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न विदेशी देशी विदेशी प्रतिक्रियावादी निकै ठूलो डिजाइन अन्तर्गत लागि परेका छन्, उहाँले भन्नुभयो। यो सत्यलाई स्वीकार गर्न हामीले आँट गरेनौं भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति उनीहरूको आकांक्षाप्रति घात गरेको नै ठहर छ। संयोजक दाहालले जनताले सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएर अघि बढेको हेर्न चाहेको पनि बताउनु भएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरिबलाई सबैभन्दा बढी पीडा दिएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। प्रचण्डले श्रमजीवी वर्गमाथि सबैभन्दा ठूलो आहत दिने काम सरकारबाट भएकोले पनि नेपालका कम्युनिस्ट पार्टीहरूले वर्गीय पक्षधरताको पक्षमा दृढतापूर्वक उभिएर काम गर्नुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले कम्युनिस्टहरू बीचको एकताले मात्रै वर्ग सङ्घर्षलाई माथि उठाउन सकिने भएकोले उक्त काममा नेपालका कम्युनिस्टहरू पार्टीहरू एकताबद्ध भएर लाग्नुपर्ने आवश्यकता भएको औल्याउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। पर्सि मंगलबार अर्थात् वैशाख 29 गतेसम्ममा नतिजा प्रकाशन गर्ने तयारी भइरहेको बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी लक्ष्मी मरासिनीले जानकारी दिनुभएको छ। कार्यालयले यसअघि नै एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने कार्यतालिका बनाएको थियो। विगतमा परीक्षा सम्पन्न भएको झण्डै 3 महिनामा नतिजा सार्वजनिक हुने गरेको थियो। यसपटक एक महिनामा नतिजा सार्वजनिक गर्नका लागि सम्बन्धित परीक्षा केन्द्रमै उत्तर पुस्तिका जाँच भएको छ। कतिपय केन्द्रमा उत्तर पुस्तिका परीक्षण सम्भव नभएकोमा जिल्ला तहमा पठाइएको हो। चालु आर्थिक वर्ष 2082-83 को 10 महिना सकिन लाग्दा सरकारले 11 खर्ब 53 अर्ब रुपियाँ बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि ल्याइएको 19 खर्ब 64 अर्ब रुपियाँ बजेट मध्ये 58.75% खर्च भएको हो। चालु शीर्षकमा विनियोजित 11 खर्ब 80 अर्ब मध्ये 8 खर्ब 9 अर्ब रुपियाँ अर्थात् 68.04% खर्च भएको छ। पुँजीगततर्फ भने 4 खर्ब 7 अर्ब विनियोजन मध्ये 1 खर्ब 9 अर्ब अर्थात् 26.87% मात्र खर्च भएको छ। यसपटक पनि सरकार पुँजीगत खर्चमा कमजोर देखिएको छ। नवयुवा आन्दोलन र मध्यपूर्वको तनाव लगायतका कारण खर्च कमजोर भएको बताइन्छ। काठमाडौँ उपत्यकामा चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 4631 गाडी दुर्घटना भएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार ती दुर्घटनामा 174 जनाको ज्यान गएको छ। प्रहरीका अनुसार साउनदेखि चैत मसान्तसम्म भएका दुर्घटनामा 186 जना गम्भीर घाइते र 4927 जना सामान्य घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाउने मध्ये 7 जना 16 वर्ष मुनिका रहेका छन्। 16देखि 35 वर्ष उमेरसम्मका 86 जना र 36 वर्षमाथिका 81 जना रहेका ट्राफिक प्रहरीले जानकारी दिएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी अध्यक्ष विनोद श्रेष्ठले यातायात क्षेत्र अहिले अनेकौं समस्याबाट गुज्रिरहेको बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको 7औं राष्ट्रिय महाधिवेशनमा उहाँले बढ्दो इन्धन मूल्य, महँगो सवारी साधनका पाटपूर्जा, बैंकहरूको चर्को ब्याजदर, करको भार, अब अस्वस्थ प्रतिस्पर्धा, सडकको दयनीय अवस्था तथा नीतिगत अस्थिरताले यातायात व्यवसायीहरू गम्भीर रूपमा प्रभावित भएको बताउनु भएको छ। चलचित्र लाली बजार विरुद्ध काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन भएको छ। आफ्नो समुदायको मान मर्दन र चरित्र हत्या हुने गरी चलचित्र निर्माण गरिएको भन्दै वादी समुदायका प्रतिनिधिहरूले आज प्रदर्शन गरेका हुन्। वादी समुदायको गर्विलो इतिहासलाई बङ्गाएर समाजमा नकारात्मक भ्रम फैलाउन खोजिएको आरोप लगाउँदै उनीहरूले लाली बजार चलचित्रको निर्माण र प्रदर्शनमा तुरुन्त रोक लगाउन माग गरेका छन्। प्रदर्शनमा सहभागी अधिकारकर्मीहरूले वादी जातिको सम्मान कायम गर, लाली बजार चलचित्र बन्द गर लेखिएका ब्यानर र प्लेकार्डहरू प्रदर्शन गरेका छन्। चलचित्रमा प्रयोग गरिएका दृश्यहरूले समुदायको नैतिकतामाथि प्रहार गरेको उनीहरूको तर्क छ।
रैबारमा अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी लेबनानमा इजरायलले गरेको हवाई आक्रमणमा कम्तीमा 39 जनाको ज्यान गएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले इजरायलको पछिल्लो आक्रमणबाट कम्तीमा 39 जनाको ज्यान गएको र 15 जना घाइते भएको जनाएको छ। ज्यान गुमाउने र घाइते हुनेहरू बालबालिका पनि रहेको बीबीसीले जनाएको छ। इजरायली रक्षा बलले दक्षिणी सहर सक्साकिएहमा क्षेत्रमा हिजबुल्लाहका लडाकुलाई लक्षित गरी आक्रमण गरिएको जनाएको छ। आक्रमणमा नागरिक हताहतीबारे समीक्षा भइरहेको इजरायली पक्षको भनाइ छ। हिजबुल्लाहले पनि उत्तरी इजरायलतर्फ ड्रोन आक्रमण गरेको जनाएको छ। इजरायली सेनाका अनुसार आक्रमणमा 3 जना सैनिक घाइते भएका छन्, जसमध्ये एकजनाको अवस्था गम्भीर छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको अप्रिल 16 तारिकमा युद्धविराम घोषणा गरे पनि इजरायल र हिजबुल्लाह बीचको तनाव चलिरहेको छ। भारतको तमिलनाडुमा तमिलगा भेट्री कडगम टीभीकेका अध्यक्ष सी जोसेफ विजयले मुख्यमन्त्री पदको शपथ लिनुभएको छ। तमिलनाडुका राज्यपाल राजेन्द्र विश्वनाथ अर्लेकरले चेन्नईको नेहरू रंगशालामा आज आयोजित समारोहमा विजयलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा कांग्रेस नेता राहुल गान्धी पनि सहभागी हुनुहुन्थ्यो। आजै टीभीकेका वरिष्ठ नेतासहित 9 जना मन्त्रीले पनि शपथ लिएका छन्। तमिल चलचित्र क्षेत्रका सुपरस्टार थलापति विजयका नामले चिनिने 51 वर्षीय विजयले शपथ लिएसँगै तमिलनाडुमा झण्डै 6 दशकदेखि पालैपालो सत्ता चलाउँदै आएका द्रविड मुनेत्र कडगम डीएमके र अन्ना द्रविड मुनेत्र कडगम आईएडीएमके को राजनीतिक वर्चस्व समाप्त भएको छ। मास्टर बिस्ट र लियो जस्ता चलचित्रहरूबाट करोडौं दर्शकको मन जितेका विजय अभिनयलाई छाडेर राजनीतिमा प्रवेश गर्नुभएको हो। मुख्यमन्त्री बने लगत्तै जोसेफ विजयले मञ्चमै 3वटा अध्यादेशमा हस्ताक्षर गर्नुभएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा गुजरात टाइटन्सले राजस्थान रोयल्सलाई 77 रनले हराएको छ। हिजो बेलुका जयपुरमा टस हारेर पहिला ब्याटिङ गरेको गुजरातले 4 विकेट गुमाएर 229 रन बनाएको थियो। गुजरातले दिएको 230 रनको लक्ष्य पछ्याएको राजस्थानले 16 ओभर 3 बलमा 152 रन बनाएर अल आउट भयो। गुजरातको जितमा कप्तान शुभमन गिलको 84 रन तथा राशिद खान र जोसन होल्डरको उत्कृष्ट बलिङ महत्त्वपूर्ण रह्यो। घरेलु T20 cricket league Big Bash League BBL निजीकरण गर्ने प्रयास असफल भएपछि क्रिकेट अस्ट्रेलियाभित्र थप अशान्ति छाएको छ। कोड स्पोर्ट्सको प्रतिवेदन अनुसार अस्ट्रेलियाका टेस्ट र एक दिवसीय कप्तान प्याट कमिन्स सहित 5 जना खेलाडीले अझैसम्म आफ्नो नयाँ केन्द्रीय सम्झौतामा हस्ताक्षर गरेका छैनन्। क्रिकेट अस्ट्रेलियाले प्रस्ताव गरेको आर्थिक शर्तहरूसँग असन्तुष्टि जनाएर वा नो अब्जेक्सन सर्टिफिकेट NOC मार्फत विदेशी फ्रेन्चाइज लिगहरूमा खेल्नका लागि थप स्वतन्त्रताको चाहना राखेर सम्झौता हस्ताक्षर नगरेका हुन सक्ने प्रतिवेदनले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 24.5 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा 3.0 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 5:18 भएको छ भने साँझ 6:42 सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तातोपानी गाउँपालिका 5 बालविवाह तथा महिनावारी विभेदमुक्त वडा घोषणा। बालविवाह भएमा वडा सरकारले कानुनी कारबाहीका लागि अगुवाई गर्ने। तातोपानी गाउँपालिका पूर्ण खोप सुनिश्चितता घोषणा। खोप लगाउने उमेर समूहका सबै बालबालिका खोपको पहुँचमा। देशी विदेशी शक्ति नेपालबाट कम्युनिस्ट सखा पार्न लागेकोले चाँडै एकता गर्नुपर्ने प्रचण्डको भनाई। यसै नतिजा पर्सिसम्म सार्वजनिक गर्ने तयारी। 10 महिना सकिन लाग्दा 11.5 खर्ब बजेट खर्च। काठमाडौँ उपत्यकामा 9 महिनामा 4,500 गाडी दुर्घटना, 174 जनाको ज्यान गयो। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायलको हवाई आक्रमण, 39 जनाको ज्यान गयो। थलापति विजय दौरा, मुख्यमन्त्रीको शपथ, मञ्चमै 3वटा अध्यादेशमा हस्ताक्षर। र खेल खबरमा आइपिएल क्रिकेटमा राजस्थानलाई हराउँदै गुजरात दोस्रो स्थानमा। क्रिकेट अस्ट्रेलियामा सङ्कट, 5 खेलाडीले अझै केन्द्रीय सम्झौतामा हस्ताक्षर गरेनन्। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रैबार यति नै। हाम्रो अर्को रैबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।